ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलीको पातञ्जल योग दर्शन अन्तर्गत साधना पाठको दोस्रो अध्यायको 46 नम्बर सूत्रकै सेरोफेरमा यात्रा गरिरहेका छौँ हामीहरू। यहाँ हामीले आसनको विषयमा चाहिँ नि जस्तो यहाँ योगलाई 8वटा भागमा विभाजन गर्नुभएको छ, त्यसबाट यसलाई अष्टाङ्ग योग भनेर पनि भन्ने गरिन्छ। यम र नियम त्यो सकेर हामी अहिले आसन तेस्रो चरणमा छौँ। हामी अहिले चाहिँ यो आसन चाहिँ नि यम र नियमको जगमा अडिएको हुन्छ। यो आसन चाहिँ नि यम र नियमलाई जसले राम्रोसँग परिपालन गर्यो, एकदम एकदम व्यवहारिक तलमा त्यो नियमलाई एक एक नियमलाई पालना गर्नुपर्ने हुन्छ। अनि त्यसपछि बल्ल आएर चाहिँ हामीको त्यो आसन, सही आसन, राम्रो आसन, उच्च आसन त्यो बन्दछ र बनाउन मिल्छ र बनाउन सकिन्छ। जस्तो आसन भन्ने बित्तिकै चाहिँ हामीले अब हामी अहिले आसनमा बसेको छौँ। अहिले यहाँ सरल आसन, कुनै पनि आसनमा बसिन्छ, यसलाई पनि आसन भनिन्छ। हामी कुनै पनि कर्म गर्दाखेरिमा हामीलाई आसन गर्नुको आवश्यकता हुन्छ, आसन बनाउनुको लागि जरुरत हुन्छ। हामी खाना खाँदाखेरिको आसन, कुनै पनि हामीहरूले अब काम गर्दाखेरिको आसन, कुनै प्रार्थना गर्दाखेरिको आसन, फरक फरक हामीहरूको त्यो आसनहरू चाहिँ हामीले बनाएको हुन्छौँ। त्यो आसनले जस्तो हामीहरू चाहिँ नि एउटा आसन बनाएर जब भोजन त्यो जस्तोसुकै होस्, त्यो आसन सही आसन, राम्रो आसन बनाएर अनि त्यो आसनमा हामीले भोजन लिन्छौँ या लिँदैनौँ। जस्तो अहिले चाहिँ नि हामीहरूको भोजन गर्दाखेरिमा, खाना खाँदाखेरिमा हामी उठी उठी खाने पनि चलन छ या कुर्सीमा बसेर खाने पनि चलन छ। अहिले त अधिकांश कुर्सीमै बसेर खाने चलन अहिले चाहिँ नि सर्वव्यापक भइसकेको छ अहिले चाहिँ। त हामीहरूको पहिला यो वैदिक सनातन धर्ममा चाहिँ पूर्वीय जगतमा अझै पनि कतिपय ठाउँमा आश्रमहरूमा त्यहाँ प्लेटी मारेर आसन बनाएर भुइँमै बसेर प्लेटी मारेर मेरुदण्ड सिधा बनाएर अनि त्यसपछि चाहिँ नि अब त्यो यस्तो आसन कि त्यो खानाकै लागि मात्रै चाहिँ त्यो आसन, त्यो चाहिँ त्यसरी खाएको जुन खाना हो त्यो अति अति उत्तम हुन्छ। त्यो खाना चाहिँ एकदम सर्वश्रेष्ठ हुन्छ त्यो चाहिँ। त यस्तै गरी चाहिँ नि हामीहरूले कुनै पनि कर्म गर्दाखेरिमा एउटा आसन नबनाइकन त्यो चाहिँ नि कर्म ठिक आसन बनाएर गरेको कर्म र बिना आसनको गरेको कर्म मिल्छ, बिना आसन पनि कर्म गर्न मिल्छ। जसरी चाहिँ नि त्यो उभिएर हिँड्दा हिँड्दै खाने पनि चाहिँ चलन छ त, त्यसरी पनि खाना त मिलिराखेको छ त, मिल्छ त। हिँड्दा हिँड्दै खाएको आसन र खाएको भोजन र एउटा आसन बनाएर खाएको चाहिँ भोजनमा धेरै धेरै फरक हुन्छ, धेरै अन्तर हुन्छ। हिँड्दा हिँड्दै या कुर्सीमा बसेर खाँदाखेरिको आसनको चाहिँ अवस्थामा बनेको मन र एकदम चाहिँ भुइँमा पलेटी मारेर मेरुदण्ड सिधा बनाएर एउटा प्रार्थनाको रूपमा चाहिँ नि मैले भोजन होइन, मैले प्रसाद चाहिँ नि यो प्रकृतिको, परमात्माको, यो जगतको चाहिँ नि मैले प्रसाद चाहिँ नि मैले मेरो शरीरको लागि, मेरो मनको लागि मैले सेवन गर्दैछु, ग्रहण गर्दैछु। यो सौजन्य मैले प्राप्त गरिरहेको छु, यो उपहार मैले प्राप्त गरिरहेको छु भनेर जस्तो भोजन गर्नुभन्दा अगाडि मन्त्र जप्ने चलन छ। मन्त्र जप्दाखेरिमा त्यो मन्त्र चाहिँ नि हामीले त अब अहिले संस्कृत नजानेको कारणले त्यो मन्त्र के भनेको भनेर त हामी बुझ्दैनौँ, तर त्यो मन्त्रको त्यहाँ त्यतिखेरको आशय भनेको चाहिँ नि त्यो जुन हामीले भोजन अगाडि जस्तो आसन लगाएर बसेर अब थालीमा चाहिँ त्यहाँनिर दाल भात तरकारी तयारी छ, त त्यो चाहिँ दाल भात तरकारीलाई प्रार्थना गरेर पानीले त्यो पानी छम्किएर पानीले चाहिँ जल चाहिँ सिञ्चन गरेर अनि चाहिँ प्रार्थना गरेर हे प्रकृति, हे परमात्मा, हे विश्व जगत, हे प्रकृति, हे मा, हे आमा, तिमीले दिएको चाहिँ यो चाहिँ उपहारलाई चाहिँ म सहर्ष मेरो शरीरको लागि, मेरो मनको लागि मैले चाहिँ ग्रहण गर्दैछु, मलाई कृपा गरिदिनुहोस्, मेरो यो चाहिँ प्रसाद, मेरो यो दाल भात तरकारी नै मेरो प्रसाद बनेर यो अमृत बनिदियोस् भनेर अनि केही चाहिँ नि हिस्सा चाहिँ थोरै आफूले जो जे खाने गरेको छ त्यसलाई स्पर्श गरेर अनि उनै चाहिँ प्रकृति र परमात्मालाई चाहिँ चढाएर अनि त्यसपछि चाहिँ बल्ल चाहिँ भोजन अर्थात् प्रसाद चाहिँ सेवन गर्ने चलन हुन्छ। त्यो अहिले पनि कतिपय ब्राह्मणहरूको घरमा त्यो चलन छ, अहिले पनि छ त्यो चाहिँ, अहिले पनि हामी त्यस्तो देख्छौँ, हामी चाहिँ देख्न सक्छौँ हामी चाहिँ। त्यसरी चाहिँ जुन भोजन गरेको त्यो आसनमा बसेर गरेको त्यो भोजन जसले चाहिँ एउटा ब्राह्मण चाहिँ ब्राह्मणत्व सर्वश्रेष्ठ चाहिँ त्यो मन बन्छ। अनि त्यो ब्राह्मणको मन त्यो यति चाहिँ यस्तो उच्च कोटिको चाहिँ मन बनेको हुन्छ, उनीहरू त निरोगी बन्छन्, स्वस्थ तन्दुरुस्ती बन्छन् र उनीहरूको कृपाद्वारा चाहिँ हामीहरूले पनि चाहिँ केही न केही चाहिँ स्वस्थ तन्दुरुस्ती निरोगी बन्ने एउटा उच्च जीवन जिउने मार्ग निर्देशिका पाउन सक्छौँ उनी ब्राह्मणहरूबाट हामीले चाहिँ। भने आसनको चाहिँ धेरै महत्त्वपूर्ण चाहिँ महिमा छ। अब हामीले यसलाई बुझेर गर्छौँ या नबुझिकन गर्छौँ? नबुझिकन पनि हामीले गरिरहेकै हुन्छौँ, किनकि बाउ बाजेले गर्दै आउनुभएको अनि हामीले पनि त्यही चाहिँ दोहोऱ्याउँछौँ हामी चाहिँ, त्यसलाई नबुझिकन, बुझेर होइन त्यो चाहिँ। किनकि जस्तो चाहिँ अब पश्चिमका मानिसहरूले चाहिँ उनीहरूको भोजनको जुन किसिमको व्यवस्थापन छ, अब हामीहरूको चाहिँ पूर्वीय जगतको चाहिँ हामीहरूको भोजनको जुन व्यवस्थापन छ फरक छ। त्यो चाहिँ हाम्रो बाउ बाजेदेखि नै पुस्तौँ पुस्तादेखिबाट जसरी चाहिँ भोजन जुन प्रकारको जुन किसिमको हामीले सेवन गर्ने गरेको छौँ, त्यो चाहिँ अहिले हाम्रो बाउबाजेले खानुभयो, हामीले पनि त्यही खान्छौँ र त्यही खाएको छौँ। त्यो हाम्रो भोजन बनाउने प्रक्रियामा चाहिँ नि त्यो यस्तो यस्तो विज्ञानको त्यहाँ प्रयोग भएको छ, त्यो चाहिँ हामीहरूले चाहिँ बुझ्ने कोसिस अहिले गरेनौँ। किनकि बाउबाजेले खाँदै थिए, खाए, अनि उनीहरूले खाए जस्तै आफूले पनि खाइदिने हो भन्ने खाइदिने हो।
त त्यो भोजन बनाउने जुन चाहिँ नि प्रविधि र प्रक्रिया हो, सात्विक भोजन, उच्च भोजन, असल भोजन, त्यो नै भोजन बनाउने त्यो आसन हो। त्यो चाहिँ नि त्यो आसन जसरी हामी भोजन चाहिँ नि ग्रहण गर्नुको लागि चाहिँ नि प्लेटी मारेर बसेको त्यो चाहिँ नि अवस्थालाई हामी आसन भन्छौँ। त्यस्तै चाहिँ नि हामीले जानेर बुझेर जुन हामीले चाहिँ नि भात खान्छौँ, अब अहिले हामीलाई बल्ल थाहा हुँदैछ त्यो त कार्बोहाइड्रेट रहेछ। हामीले दाल खान्छौँ, त्यस त प्रशस्त मात्रामा त्यहाँ त प्रोटिन हुँदो रहेछ। हामी अचार खान्छौँ, त्यसमा त क्याल्सियम र भिटामिन सी चाहिँ अपार मात्रामा हुँदो रहेछ। हामीले विभिन्न प्रकारको तरकारीहरू खान्छौँ, हरियो सागसब्जीहरू खान्छौँ, त्यसमा त vitamin C, iron, calcium, magnesium, potassium, sodium, जसमा हामीले चाहिँ त्यहाँ मरमसलाहरू राख्छौँ त्यहाँ चाहिँ नि त्यो त औषधि औषधि रहेछ। त्यो चाहिँ त औषधिको भण्डार। त्यस्तो चाहिँ नि यसलाई पाकशास्त्र भनेर चाहिँ नि भनिन्छ। यो उपवेदभित्र पर्छ यो पाकशास्त्र चाहिँ, वेदभित्रको उपवेदभित्र चाहिँ पर्छ पाकशास्त्र। जस्तो धनुर्वेद त्यो उपवेद हो त्यो चाहिँ नि, जस्तो आयुर्वेद त्यो पनि उपवेद हो त्यो चाहिँ नि। अहिले हामीलाई थाहा छैन धनुर्वेद पनि हाम्रो छ थियो। पहिला पहिला युद्ध कलाहरू सिकाइन्थ्यो। यस्तो युद्ध कलाहरू कि चाहिँ नि त्यस्तो युद्ध कला चाहिँ नि अहिले विश्वमा कहीँ पनि त्यस्तो हामी देख्न सक्दैनौँ, त्यस्तो शक्तिशाली युद्ध कलाहरू चाहिँ हुन्थ्यो। त्यस्तै चाहिँ नि आयुर्वेद त्यो औषधि, यस्तो औषधि यस्तो औषधि त्यस्तो किसिमको उच्च कोटिको औषधिको चाहिँ नि निर्माण गर्ने जुन चाहिँ नि कला हो, अहिले चाहिँ नि अत्याधुनिक चाहिँ नि अहिले मेडिकल साइन्सले त्यो स्तरमा पुग्न सकेको छैन। त्यही चाहिँ नि आयुर्वेदकै चाहिँ त्यसैको सहाराबाट जस्तै सुश्रुतले चाहिँ नि त्यो सर्जरी सम्बन्धी चाहिँ सबै चाहिँ लेख्नुभएको थियो त्यो सुश्रुत चाहिँ आयुर्वेद ग्रन्थमा। त्यही सुश्रुतले लेख्नुभएको चाहिँ नि जुन काँटा, चिम्टा, कैँची, सनासो यस्तो यस्तो औजारहरू पनि त्यहाँ चित्रमा वर्णन गरिएको छ। त्यही चाहिँ नि सुश्रुतको चाहिँ त्यो दर्शनलाई अहिलेको आधुनिक विज्ञानले यसलाई सर्जरी भनेर विकास गरे अहिले चाहिँ भने। अब यसरी चाहिँ नि हामीहरूको चाहिँ नि त्यो दर्शनहरू चाहिँ नि उपवेदहरू मध्येमा जस्तो धनुर्वेद भन्ने बित्तिकै त्यहाँ युद्ध कलाहरू चाहिँ आउँथ्यो। त्यहाँ चाहिँ युद्ध कलामा यस्तो यस्तो युद्ध कला कि चाहिँ नि शब्दभेदी बाण पनि हान्न सक्ने, आवाज सुनेको भरमा बाण हान्न सक्नु, निशाना लगाउन सक्ने, आँखामा कालो पट्टी बाँधेर तरवार खेल्न सक्ने, यस्ता यस्ता किसिमका चाहिँ नि पानीभित्र हावामा पनि उड्ने, पानीभित्र डुब्ने, यस्ता यस्ता किसिमका चाहिँ नि त्यो युद्ध कलाहरूमा चाहिँ नि त्यो बिजुली जस्तो चाहिँ नि त्यो चाहिँ नि चमक चम्किने यस्तो यस्तो चाहिँ नि कलाहरू चाहिँ नि त्यहाँ सिकाइन्छ। त्यसैको नाम नै आसन हो। जस्तो पाकशास्त्र भन्ने बित्तिकै अहिले हामीहरूको पाकशास्त्रमा हामीले 32 मसला खान्छौँ हामी चाहिँ 32 मसला त्यहाँ, जस्तो हामीले जिरा, मरिच, धनियाँ, ल्वाङ, सुकमेल, अलैँची, जाइफल, जाइपत्री, यस्ता यस्ता त्यो 32 प्रकारका ती जडीबुटीहरूको मसला बनाएर चाहिँ हामीले हाम्रो भोजनमा प्रयोग गर्छौँ हामी चाहिँ। त्यसको नाम नै आसन हो त्यो चाहिँ। त्यो यस्तो कौशलतापूर्वकको चाहिँ त्यो चाहिँ कर्म, त्यसरी बनाएको चाहिँ त्यो भोजन चाहिँ नि त्यो पनि चाहिँ नि त्यो 6 ऋतुमा कुन ऋतुमा चाहिँ कुन कुन खाने र कुन ऋतुमा कुन नखाने भन्ने पनि त्यहाँ वर्णन गरिएको छ। त्यहाँ चाहिँ वसन्त ऋतुमा यो यो खानु, शरद ऋतुमा यो यो खानु अर्थात् यो यो नखानु भनेर यसरी पनि त्यो वर्णन गरिएको छ त्यो पाकशास्त्रमा चाहिँ। त्यो जुन चाहिँ विज्ञान हो त्यो, त्यसैको नाम हो आसन चाहिँ। तर अहिले हामीले त्यो आसन भन्ने कुरालाई बिर्स्यौँ, हामीले चाहिँ बिर्स्यौँ। बाबुबाजेले चाहिँ बस त्यो पाकशास्त्रले चाहिँ सृजना गरेको त्यो खाने भोजन चाहिँ दाल भात तरकारी चाहिँ खान्छौँ। मैले यति कार्बोहाइड्रेट खाएँ, मैले यति प्रोटिन खाएँ, मैले यति चाहिँ मिनरल्सहरू खाएँ, अब पुरा सन्तुलित आहार चाहिँ मैले चाहिँ खाएँ। त्यसको वैज्ञानिक पक्षको विषयमा चाहिँ हामीलाई थाहा छैन। हामीलाई चाहिँ त्यसको वैज्ञानिक पक्षलाई चाहिँ जुन हामी जान्दछौँ त्यसैको नाम आसन हो त्यो चाहिँ। यसैले श्रीकृष्ण भन्नुहुन्छ कौशलतापूर्वक कर्म गर भन्नुहुन्छ। कृष्णले अर्जुनलाई भन्नुहुन्छ, हे अर्जुन, तिमी एकदम कलात्मक र कौशलतापूर्वक कर्म गर। त्यो कर्म नै योग हो, यसलाई कर्मयोग भनेर भनिन्छ। जसले चाहिँ कर्मयोग गर्दछ ऊ त कुनै पनि हालतले असफल हुँदै हुँदैन, हुँदै हुँदैन, हुनै सक्दैन। त्यो चाहिँ जसले चाहिँ कर्मयोग चाहिँ कर्मयोगी बनेर कर्मयोग गर्छ उसले गरेको कुनै पनि कर्महरू उत्कृष्ट उत्कृष्ट हुन्छ। त्यसैले त चाहिँ त्यो कर्मयोगको चाहिँ जुन व्याख्या गरिएको चाहिँ त्यो गीता चाहिँ अहिले चाहिँ सारा विश्वमा त्योभन्दा उच्च कोटिको चाहिँ दर्शन अरू कुनै पनि दर्शन पाउन सकिँदैन। अलौकिक र अद्भुत छ त्यो गीतामा चाहिँ ज्ञानको भण्डार चाहिँ। त त्यो किनकि त्यहाँ कला, किनकि त्यहाँ चाहिँ त्यो यस्तो आसन, आसन भन्ने बित्तिकै यहाँ कर्म गर्नु भन्ने, कर्मयोग भन्ने अर्थ गर्छ यसले चाहिँ। त यो हामीले यसरी चाहिँ बुझेर हामीले चाहिँ यो आसन नै हाम्रो एउटा कर्मयोग हो भनेर चाहिँ हामीले चाहिँ बुझेर गरेको खण्डमा अब यसले चाहिँ हामीहरूको शरीरको लागि, हाम्रो मनको लागि, हाम्रो जीवनको लागि, यो जगतको लागि, देशको लागि, यो समाजको लागि, यो परिवारको लागि, सबैको लागि धन्य धन्य, कृत्य कृत्य हुन्छ। त्यसरी चाहिँ कसैलाई पनि अहित भन्ने हुँदै हुँदैन, कसैको लागि पनि नराम्रो र खराब भन्ने हुँदै हुँदैन भने यहाँ ऋषि पतञ्जलि भन्नुहुन्छ यो आसनको यसको वैज्ञानिक पक्षलाई चाहिँ यसरी बुझेर चाहिँ हामीले व्यवहारिक तलमा चाहिँ यसलाई उतार्नुपर्ने हुन्छ। र हामीले हठयोगमा चाहिँ यो आसनलाई शारीरिक तलको रूपमा चाहिँ प्रयोग गरेको हुन्छौँ भने अब यहाँ राजयोगमा चाहिँ ऋषि पतञ्जलिले चाहिँ यसैलाई मनको तलमा चाहिँ यसलाई प्रयोग गर्ने चाहिँ निर्देशन दिनुहुन्छ। यहाँ चाहिँ मनको तलमा शरीरलाई हामी जतिसुकै चाहिँ हामीले सिँगार पटार गरौँ, शरीरलाई जतिसुकै हामी बलवान र शक्तिवान बनाऔँ, तर मन बिग्रियो र मन बिगारिदियो भने त्यो जतिसुकै शक्तिशाली, जतिसुकै सुन्दर त्यो शरीर होस् हुन्छ, जसले चाहिँ नि 84 आसन, हठयोगको 84 आसन चाहिँ नि नियमित राम्रोसँग गर्छ भने उसले त्यो शरीरलाई यति सुन्दर बनाउन सक्छ, उसले त्यो शरीरलाई यति शक्तिशाली बनाउन सक्छ, हात्तीको बल चाहिँ आउँछ भन्ने छ, त्यस्तो शक्तिशाली बनाउन सक्छ र बन्छ। तर मन बिग्रिदियो भनेदेखि चाहिँ नि अब त्यो जतिसुकै शक्तिशाली सुन्दर भए पनि नि त्यसले अब के काम गर्छ, हामी सबैले यो बुझेकै कुरा हो। यो चाहिँ मन बिग्रियो भने बिग्रियो, त्यो चाहिँ गयो। अब चाहिँ त्यो चाहिँ यसैले चाहिँ यहाँ चाहिँ जसरी हठयोगमा शरीरको तलको लागि चाहिँ त्यो आसन अर्थात् त्यो कला, आसन भन्नुको मतलब त्यो कला, त्यो कौशलता भन्ने अर्थ गर्छ र शरीर यति सुन्दर र यति शक्तिशाली बन्छ भने त्यही चाहिँ आसन, त्यही कला, त्यही कौशलतालाई चाहिँ हामीले मनको तलमा चाहिँ यसलाई चाहिँ उपयोग र सदुपयोग गर्यौँ भनेदेखि जसरी त्यो हठयोगमा चाहिँ शारीरिक तलमा प्रयोग गर्दाखेरिमा त्यो शरीर असाध्यै सुन्दर हुन्छ, शक्तिशाली हुन्छ, बलवान हुन्छ, उसले जे कर्म गर्छ त्यो एकदम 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 उच्च कोटिको सफल हुन्छ, असल हुन्छ। यसरी नै यदि यो चाहिँ आसनलाई हामीले मनको तलमा चाहिँ यसलाई चाहिँ हामीले उपयोग गर्यौँ, प्रयोग गर्यौँ, सदुपयोग गर्यौँ भने अब मन शक्तिशाली भयो, मन असाध्यै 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 सुन्दर, अति सुन्दर भयो। मन चाहिँ त्यो त्यसरी चाहिँ हामीले त्यो जसरी चाहिँ हठयोगको आसनले शरीरलाई सुन्दर र शक्तिशाली जसरी चाहिँ बनाउँछ, त्यसरी नै यही आसनलाई चाहिँ हामीले मनको तलमा, सूक्ष्म शरीरको तलमा चाहिँ हामीले यसलाई चाहिँ उपयोग र प्रयोग गर्यौँ भने अब त्यो मन त हामी अहिले कल्पना गर्न सक्दैनौँ। त्यो त अद्भुत हुन्छ, अलौकिक हुन्छ। उसैको नाम त चाहिँ त्यो परमात्मा हो। उसैलाई त हामीले भगवान भन्छौँ, उसैलाई त हामीले देवी देवता भन्छौँ। हामी चाहिँ त्यो परमात्मा, जीवात्मा र परमात्माको भेद र अन्तर भनेको यही हो। परमात्माहरूले चाहिँ त्यो मनको तलमा त्यो आसनलाई प्रयोग गरेका हुन्छन्, उपयोग गरेका हुन्छन् र उनी भगवान बने, परमात्मा बने। अब यही आसनलाई हामीले खालि शारीरिक तलमा मात्रै चाहिँ प्रयोग गर्नुको कारणले हामी जीवात्मा बन्यौँ। हामी चाहिँ कहाँ परमात्मा, कहाँ जीवात्मा, एउटै शक्ति स्रोतबाट चाहिँ बनेको परमात्मा पनि, यो जीवात्मा पनि चाहिँ। अब जीवात्मा एकदम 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 अल्प शक्ति छ, अब परमात्मा चाहिँ एकदम एकदम शक्तिशाली चाहिँ नि भने बस यहाँ फरक किन भयो त भन्दाखेरि हामीले त्यो आसनलाई चाहिँ नि हामीले त्यो शरीरको तलबाट त्यसलाई माथि उठाएर चाहिँ नि मनको तलमा, सूक्ष्म शरीरको तलमा चाहिँ त्यो आसनलाई चाहिँ प्रयोग गऱ्यौँ भनेदेखि अब हाम्रो यो जुन चाहिँ नि शरीर हो, हाम्रो यो मन हो, यसले हामीलाई चाहिँ नि जीवात्माबाट माथि त्यो सर्वोच्च उचाइ, त्यो शिखरमा परमात्माको स्तरमा चाहिँ पुर्याउन सक्छ यसले चाहिँ। त्यो यही चाहिँ नि यहाँ हामीले बुझ्नु नितान्त जरुरी छ। अब हामीले जुन योगको आसनहरू चाहिँ जो जे गर्छौँ त्यसलाई चाहिँ हामीले चाहिँ नि मनलाई सुधार्ने, मनको विकास गर्ने, मनलाई अति सुन्दर बनाउने, मनलाई असाध्यै शक्तिशाली बनाउने, मनलाई एकदम एकदम शान्त गराउने। जसरी यहाँ चाहिँ नि आसनको वर्णन गर्दाखेरि ऋषि पतञ्जलि भन्नुहुन्छ स्थिर भन्नुहुन्छ। पहिलो शब्द स्थिर। जहाँ स्थिर हुन्छ, जहाँ चाहिँ नि शान्त हुन्छ। स्थिर भन्नुको मतलब शान्त, शान्त भन्नुको मतलब टक्क स्थिर, त्यो चल्दै चलेन, चलेकै छैन, यस्तो शान्त छ, यस्तो शान्त छ, यस्तो स्थिर छ। त्यस्तो शान्त र त्यस्तो स्थिर जहाँ छ त्यहाँ सुखै सुख, सुखै सुख, सुखै सुख हुन्छ। त्यो किनकि शक्तिशाली हुन्छ त्यो चाहिँ। जहाँ स्थिर छ, जहाँ सुख छ, त्यसैको नाम आसन। यसरी वर्णन गर्नुहुन्छ यहाँ चाहिँ। स्थिर सुखमासन भन्नुहुन्छ। यहाँ स्थिर, सुखम अनि त्यहाँ प्लस आसन, यहाँ सुखमासन भन्नुभयो, सुखम अनि प्लस आसन, स्थिर र सुख जहाँ अपार मात्रामा छ त्यसैको नाम नै आसन भनेर यहाँ यसरी वर्णन गर्नुहुन्छ। यहाँ चाहिँ अगाडि पनि हामीले चर्चा गऱ्यौँ, त्यो स्थिर चाहिँ नि त्यो मन चाहिँ नि हामीहरूको चाहिँ नि चञ्चल छ कि स्थिर छ त? त्यो मनलाई चाहिँ नि, त्यो चञ्चल मनलाई चाहिँ नि जसले स्थिर बनाउने चाहिँ नि त्यस्तो आसन गर्यो उसले चाहिँ नि। जस्तो हामीले अगाडि त्राटकको चाहिँ विषयमा चर्चा गरेका थियौँ। त्राटक, त्यो त्राटक यस्तो आसन हो, त्यो सेतो कागजमा एउटा सानो बिन्दु बनाउने, टिका लगाउने त्यहाँ चाहिँ नि, अनि त्यो सानो बिन्दुमा चाहिँ नि एक टक लगाएर एकाग्र भएर टक्क त्यहाँ रोकेर राख्न सक्नु पर्यो, नचलाइकन नहल्लाइकन। त्यसैको नाम त्राटक भनेर भनिन्छ। त्राटक, त्यो त्राटक गर्नेहरूको चाहिँ नि मन जसले त्राटक रूपी आसन चाहिँ गरेको छ, त्यो त्राटकले त्यो मनलाई यति शक्तिशाली बनाइदिन्छ, यति शक्तिशाली बन्छ। जसरी चाहिँ अगाडि हामीले भन्यौँ चाङदेव, योगी चाङदेव चाहिँ 12 वर्ष जीवित हुनुहुन्थ्यो। उहाँ चाहिँ 12 वर्ष, उहाँमा यति शक्ति र सामर्थ्य थियो कि 12 वर्षसम्म उहाँ हाँसी हाँसी नाची नाची चाहिँ उहाँ जीवन जिउन सफल हुनुहुन्थ्यो। मात्रै होइन, त्यो उहाँमा यति सामर्थ्य र शक्ति थियो कि सिंहलाई हिप्नोटिज गरेर सिंहमाथि घोडा चढेर चाहिँ हिँड्न सक्नुहुन्थ्यो उहाँ। त्यस्तो खुङ्खार, त्यो आक्रामक, त्यो रिसा, त्यस्तो जानवरलाई, त्यस्तो सिंहलाई हिप्नोटिज गरेर त्यो माथि घोडा चढेर चाहिँ नि ल हिँड, यता हिँड, उता हिँड, यहाँ लैजा, वहाँ लैजा, उठ, यहाँ बस भनेर चाहिँ गराइदिनुहुन्थ्यो उहाँले चाहिँ। त्यति शक्तिशाली, त्यस्तो शक्तिशाली चाहिँ। अनि सन्त ज्ञानेश्वर चाहिँ नि उहाँ त भर्खरको युवा, भर्खरको केटो, उहाँले त झन् यस्तो आसन चाहिँ गर्नुहुन्थ्यो, यस्तो आसन गर्नुहुन्थ्यो कि चाहिँ नि उहाँ भयङ्कर क्रान्तिकारी हुनुहुन्थ्यो। त्यतिखेर पनि चाहिँ नि कतिपय कथित ब्राह्मणहरूले चाहिँ नि महिलाहरूले गीता पढ्नुहुन्न, महिलाहरूले चाहिँ नि गायत्री मन्त्र जप्नु हुँदैन, यज्ञ गर्नु हुँदैन, महिलाहरूको काम त भान्सामा बस्ने, खाना पकाउने अनि पुरुषहरूलाई चाहिँ सन्तुष्ट दिने, खुसी बनाउने भन्ने अर्थ यसरी अर्थ्याइन्थ्यो त्यतिखेर पनि चाहिँ। निकै विकृत अवस्था थियो त्यो समयमा पनि चाहिँ। अनि त्यसको घोर विरोध गर्नुहुन्थ्यो, घोर विरोध गर्नुहुन्थ्यो सन्त ज्ञानेश्वर चाहिँ। सन्त ज्ञानेश्वरको चाहिँ समय अवधि धेरै टाढा पनि होइन, एकदमै नजिक त्यतिखेर चाहिँ नि सायद अहिले त मलाई यही यति नै वर्ष र भन्ने मलाई थाहा छैन, तर धेरै पुरानो होइन उहाँको चाहिँ, उहाँको इतिहास हेर्ने हो भनेदेखि। अनि त्यतिखेरको ती ब्राह्मणहरूले चाहिँ नि जसले चाहिँ नि नारीलाई चाहिँ दास बनाउनु पर्छ, नारीलाई चाहिँ गुलाम बनाउनु पर्छ र नारीबाट चाहिँ नि हामीहरूले चाहिँ नि अनि मोज मस्ती गर्नुपर्छ, नारीलाई माध्यम बनाएर भन्ने खालको चाहिँ मनस्थिति भएको चाहिँ नि त्यस्तो चाहिँ नि ब्राह्मण, त्यो वास्तवमा त्यो ब्राह्मण त होइन, त्यतिखेर ब्राह्मण भनिन्थ्यो तिनीहरूलाई चाहिँ नि। तिनीहरू ब्राह्मण चाहिँ होइन, तर ब्राह्मण भनिन्थ्यो तिनीहरूलाई। उनीहरूको चाहिँ नि एकछत्र राज्य थियो उनीहरूको चाहिँ, पुरुष प्रधान चाहिँ समाज बनाएको थियो र नारीहरूलाई पुरा पुरा दमन गरिएको थियो त्यतिखेर चाहिँ। त त्यस्तो अवस्थामा चाहिँ सन्त ज्ञानेश्वरले चाहिँ अनि ती नारीहरूलाई, महिलाहरूलाई, दिदीबहिनीहरूलाई चाहिँ त्यसको विपरीत चाहिँ गायत्री पढ्ने, गायत्री मन्त्र जप्ने, अनुष्ठान गर्ने, यज्ञ गर्ने त्यस्तो चाहिँ सिकाउनुहुन्थ्यो सन्त ज्ञानेश्वर। अनि त्यतिखेरको त्यो चाहिँ कथित ब्राह्मण समाजहरूले चाहिँ ल यसले चाहिँ समाज भ्रष्ट बनाउने भयो, समाज ध्वस्त बनाउने भयो, यसलाई चाहिँ अब हामीले कारवाही गर्नुपर्छ भनेर उनीहरूको समाज आएर सन्त ज्ञानेश्वरलाई चाहिँ अब दण्ड सजाय दिनुपर्छ भनेर चाहिँ अनि उनीहरूले चाहिँ ल भन्, तिमीले यस्तो अपराध किन गर्यौ, तिमीले चाहिँ स्पष्टीकरण देऊ भनेर चाहिँ ती कथित ब्राह्मणहरूले चाहिँ भनेपछि त्यहाँ सारा गाउँका मान्छेहरू चाहिँ एकै ठाउँमा जम्मा भएका थिए, भिड थियो त्यहाँ चाहिँ। त सन्त ज्ञानेश्वरलाई चाहिँ त्यहाँनिर चाहिँ सजाय दिनुको लागि चाहिँ ती कथित ब्राह्मणहरू चाहिँ एकदम तयार थिए। अनि सन्त ज्ञानेश्वरले अलिक उतापट्टि चाहिँ गोठमा चाहिँ एउटा भैँसीले चाहिँ सुकेको पराल खाइरहेको थियो। अनि लु हेर त त्यहाँ स्पष्टीकरण दिनु पर्यो जब सन्त ज्ञानेश्वरले, त सन्त ज्ञानेश्वरले चाहिँ अनि त्यो भैँसीलाई देखाउनु भयो जुन भैँसीले सुकेको पराल खाइरहेको थियो। सबैको आँखा त्यो भैँसीमाथि गयो। अनि भैँसीले त चाहिँ त्यो वेदको ऋचाहरू परारा चाहिँ संस्कृत भाषामा वेदको ऋचाहरू चाहिँ गायत्री मन्त्रहरू चाहिँ भट्टटटटट गाउनु थाल्यो, भटभटाउनु थाल्यो। अनि चाहिँ सन्त ज्ञानेश्वरले भन्नुभयो, ल हेर त, जबकि त्यो जनावर, त्यो भैँसीले त गीता पढ्न सक्छ, गीता पढ्न मिल्छ, गायत्री मन्त्र जप्न जप्छ, जप्न सक्छ, जप्न मिल्छ भने यी महिला त, यी झन् त उनीहरू त नारी हुन्, उनीहरू त देवी हुन्, उनीहरू त भगवती हुन्, उनीहरू त आमा हुन्, उनीहरू त हाम्रा दिदीबहिनी हुन्, के उनीहरूले पढ्न हुँदैन भनेर यसरी स्पष्टीकरण दिनुभएको थियो। अनि सारा गाउँलेहरू चाहिँ सन्त ज्ञानेश्वरको चाहिँ त्यो चाहिँ शब्दलाई समर्थन गरेर ताली बजाए। अब त्यो चाहिँ कति ती ब्राह्मण त कति थिए र, एउटा मुठीभर थिए उनीहरू चाहिँ। मुठीभर भएका त्यो ब्राह्मणले चाहिँ त्यो नारीलाई दास बनाउने जुन यिनीहरूको अभियान थियो, अब त्यो पोल खुल्ने भएपछि यिनीहरू भागे त्यहाँ। अब यिनीहरूले पिट्छन् हामीलाई चाहिँ, कुट्छन् हामीलाई भनेर उनीहरू भागा भाग गरेर चाहिँ भागे र सन्त ज्ञानेश्वरलाई चाहिँ सन्त ज्ञानेश्वर भनेर सबैले पूजा गरे, माला लगाए भन्ने यस्तो चाहिँ कथा होइन, यस्तो किसिमको जीवनी पढ्न पाइन्छ सन्त ज्ञानेश्वरको चाहिँ। भने त्यो मनमा यतिसम्म शक्तिशाली हुन्छ, बन्छ र बनाउन सकिन्छ। अनि सन्त ज्ञानेश्वरले चाहिँ जस्तो 12 वर्ष तप गर्नुभएको त्यो चाङदेवले चाहिँ त्यो खुङ्खार हिंसक चाहिँ त्यो चाहिँ सिंहलाई चाहिँ हिप्नोटिज गरेर, सम्मोहन गरेर त्यो माथि घोडा चढेर चाहिँ सन्त ज्ञानेश्वरसँग शास्त्रार्थ गर्नु भनेर आउनुभएको थियो। सन्त ज्ञानेश्वरले चाहिँ यो थाहा भएपछि त्यस्तो 12 वर्ष वृद्ध मान्छेलाई किन दुःख दिने, एउटा लामो ढुङ्गामाथि चाहिँ बस्नुभयो। उहाँहरू 4-5 भाइ हुनुहुन्थ्यो, एकजना बहिनी पनि उहाँहरूको साथमा हुनुहुन्थ्यो। अनि सन्त ज्ञानेश्वरले त्यो ढुङ्गालाई, त्यो त ढुङ्गा हो, त्यो त जड हो, त्यो चाहिँ ढुङ्गा भनेको त जड हो, त्यो अचेतन हो, त्यो चाहिँ सिंह भनेको त चेतन हो, जीव हो त्यो चाहिँ। सन्त ज्ञानेश्वरले त्यो ढुङ्गालाई चाहिँ हिप्नोटिज गरेर, सम्मोहन गरेर, हे ढुङ्गा, यस्तो 12 वर्ष चाहिँ वृद्ध उमेर भएको चाहिँ त्यस्तो चाहिँ सन्त महात्मा योगी चाहिँ हामीलाई भेट्न आउँदै हुनुहुन्छ अरे भने हामी हामी नै भेट्न किन नजाने त, त्यहाँ उहाँलाई किन दुःख दिने? ल हे ढुङ्गा, ल हामीलाई लिएर हिँड भनेर चाहिँ नि सम्मोहन गरेर चाहिँ त्यसरी आदेश दिने बित्तिकै त्यो ढुङ्गा त यसरी उड्यो कि चाहिँ नि त्यो तिनीहरू चार पाँचजना ती दाजुभाइहरूलाई चाहिँ नि सन्त ज्ञानेश्वरसहित लिएर ढुङ्गाले चाहिँ नि त्यो चाहिँ नि 12 वर्ष चाहिँ तप गरेर चाहिँ नि उमेर भएको चाहिँ नि चाङदेवको अगाडि चाहिँ नि पुग्नुभयो उहाँहरू चाहिँ। अनि चाङदेवले चाहिँ देख्यो, ऊ चकित पर्यो, दङ पर्यो। उसले त 12 वर्ष तप गरेर बाहिर निस्किँदाखेरिमा उसको चेलाहरू त सबै सन्त ज्ञानेश्वरको चाहिँ भक्त भएका रहेछन्। अनि म 12-12 वर्ष चाहिँ म चाहिँ समाधिमा बसेको मान्छे, मेरो भक्तहरू चाहिँ अहिले त्यो ज्ञानेश्वरको पछाडि लाग्ने, अब म त्यो ज्ञानेश्वरलाई नै म चाहिँ भक्त बनाउँछु, चेलो बनाउँछु, अनि सबै मेरा चाहिँ चेला भक्त मेरो हुन्छन् भनेर शास्त्रार्थ गर्नु भनेर चाहिँ नि आएका थिए चाङदेव चाहिँ नि। जब त्यो चाङदेवले चाहिँ नि उहाँले त चाहिँ नि जीवित प्राणीलाई मात्रै चाहिँ हिप्नोटिज गर्नु सक्नुहुन्थ्यो, त्यहाँभन्दा माथि उहाँको सामर्थ्य थिएन। तर सन्त ज्ञानेश्वर त जीव नै नभएको, प्राण नै नभएको निर्जीव चाहिँ त्यो ढुङ्गालाई पनि हिप्नोटिज गर्न सक्नुहुँदो रहेछ भने त्यो उहाँको शक्ति र सामर्थ्य देखेपछि चाङदेव चाहिँ नतमस्तक हुनुभयो। हजुर महान हुनुहुँदो रहेछ, हजुरको दर्शन पाएर म कृत्य कृत्य भएँ भनेर धेरै खुसी हुनुभयो चाङदेव चाहिँ, प्रसन्न हुनुभयो र फर्किनु भयो भन्ने चाहिँ त्यस्तो कथा प्रसङ्ग अहिले पढ्नुपर्छ। हाम्रो गुरुहरूले हामीलाई यो कथा बताउने गर्नुहुन्थ्यो। भने जसले मनलाई आसन चाहिँ जुन हामीले आसन भनिरहेको छौँ त्यो आसन चाहिँ मनको लागि चाहिँ हामीले चाहिँ उपयोग र प्रयोग गऱ्यौँ भनेदेखि चाहिँ यो मन यति शक्तिशाली हुन्छ, ऊ 1000 वर्ष, 12 वर्ष या 5000 वर्ष ऊ बाँच्न सक्ने क्षमतावान बन्न सक्छ। यतिसम्म शक्तिशाली कि चाहिँ त्यो खुङ्खार चाहिँ त्यो हात्ती खुङ्खार चाहिँ त्यो चाहिँ बाघ सिंहलाई चाहिँ हिप्नोटिज गरेर सम्मोहन गरेर चाहिँ घोडा चढेर चाहिँ हिँड्नु, जसरी देवीहरूको चाहिँ वाहन भनेको सिंहहरू बाघहरू हुन्छ, जस्तो भगवान शिवको चाहिँ गहना नै नागको मालाहरू हुन्छ। यसको अभिप्राय र यसको अर्थ के? भगवान शिवले त्यो नाग र सर्पलाई चाहिँ माला बनाएर गहना बनाएर चाहिँ किन धारण गर्नुहुन्छ, किन धारण गर्नुभएको, त्यसलाई त हामी बुझ्ने कोसिसै गर्दैनौँ। किनकि चाहिँ त्यो भोलेनाथ यस्तो यस्तो शक्तिशाली भोलेनाथको त्यो मन थियो कि जसले गर्दाखेरिमा त्यो एकदम चाहिँ विषै विषले युक्त भएको चाहिँ त्यो खतरनाक चाहिँ बासुकी नाग जस्ता नागलाई पनि चाहिँ शरीरमा चाहिँ धारण गरेर हिँड्न सक्ने सामर्थ्य थियो। यस्तो हिप्नोटिज गर्नुहुन्थ्यो कि सर्प त त्यहाँ त चाहिँ विषालु होइन कि ऊ त अमृत चाहिँ वर्षाउँथ्यो त्यो भगवान् शिवको शरीरमा चाहिँ। त्यो देवीहरूको वाहन त्यो सिंहहरू चाहिँ यस्तो हिप्नोटिज गर्नु त्यो देवीहरूले कि चाहिँ त्यो सिंहलाई चाहिँ आफ्नो वशमा राखेर चाहिँ ती चाहिँ राक्षसहरूको संहार गर्नलाई चाहिँ घोडा चढेर जानुहुन्थ्यो देवीहरू चाहिँ। त अहिले हामीलाई चाहिँ त त्यो चाहिँ शिवले चाहिँ नागको माला लगाउनु भएको, देवीहरूले चाहिँ सिंह र त्यो चाहिँ बाघलाई चाहिँ वाहन बनाएर चाहिँ हिँड्नुभएको, त्यो त उनीहरू त देवता हुन्, उनीहरू त देवी हुन् भनेर हामी चाहिँ यसलाई चाहिँ यसरी चाहिँ हामी चाहिँ बस एउटा मनलाई चित्त बुझाउने चाहिँ हामीले चाहिँ उहाँ उनीहरू त भगवान् हुन्, उनीहरू त देवी हुन् भनेर टार दिन्छन्। अहिले हामीले यसरी चाहिँ गरिरहेका छौँ। यदि हामीहरूले पनि चाहिँ त्यसरी नै चाहिँ त्यो मनलाई आसनको रूपमा चाहिँ विकास गर्नको लागि चाहिँ हामीले प्रयोग गऱ्यौँ, सदुपयोग गऱ्यौँ, जसरी चाहिँ त्यो मनलाई चाहिँ शान्त बनाउनु पर्ने हुन्छ। किनकि यहाँ ऋषि पातञ्जलि भन्नुहुन्छ स्थिर चाहियो, स्थिर हुनु पर्यो। जहाँ स्थिर हुन्छ त्यहाँ यस्तो सुख हुन्छ, यस्तो सुख हुन्छ, जहाँ सुख हुन्छ सम्पूर्ण शक्ति त्यही भित्र हुन्छ, सुखभित्र नै त्यो शक्ति हुन्छ। अहिले हाम्रो शरीरमा चाहिँ नि हामीसँग भएको इम्युनिटी पावर, हामीसँग भएको जुन चाहिँ हर्मोन्सहरू हो त्यो यति शक्तिशाली हुन्छ, कथम कदाचित म चाहिँ अलिकति रिसाएँ, अलिकति म डराएँ, अलिकति म आत्तिएँ भने अब त्यो मसँग भएको चाहिँ त्यो शक्तिशाली चाहिँ इम्युनिटी पावर, त्यो हर्मोन एक क्षण पनि लाग्दैन, त्यो खरानी हुन्छ, ध्वस्त हुन्छ त्यो चाहिँ। यदि म खुसी छु, प्रसन्न छु, एकदम खुसी, एकदम खुसी, एकदम खुसीले चाहिँ नि म त मस्त छु भने अब मसँग यस्तो इम्युनिटी पावर हुन्छ, मसँग यस्तो चाहिँ शक्ति हुन्छ, हर्मोन्सहरू हुन्छ, मसँग यस्तो ताकत हुन्छ, सामर्थ्य हुन्छ, हिप्नोटिज गर्ने सामर्थ्य र शक्ति हुन्छ। बस यतिमै मात्रै चाहिँ फरक हुन्छ। त्यहाँ हामी सुखमा छौँ कि हामी दुःखमा छौँ? दुःखमा जब चाहिँ हामी जाने खालको चाहिँ दुःख बन्ने खालको चाहिँ हामी जब कर्म गर्छौँ, आसन गर्छौँ, यसले हाम्रो सारा शक्तिलाई चाहिँ क्षय नष्ट गराएर हामीलाई जीवात्मा बनाउँछ। यदि हामीले यस्तो कर्म गऱ्यौँ, यस्तो कर्म गऱ्यौँ, जसरी त्राटक गरेर चाहिँ त्यो मनलाई टक्क रोकेको रोके रोकेको रोके स्थिर बनाएको बनाए बनाएको बनाए गऱ्यो भने अब त्यो मन चाहिँ नि यस्तो आनन्द हुन्छ, यस्तो खुसी हुन्छ, यस्तो परम आनन्द हुन्छ, जहाँ चाहिँ शक्तिको चाहिँ सारा भण्डार त्यहीँ आएर ओहिरिन्छ। अब उसले त जे चाहन्छ त्यही हुन्छ, उसले जे सोच्छ त्यही हुन्छ भनेपछि त उही त भयो त देवात्मा, देव परमात्मा भने एउटा जीवात्मा पनि यसरी परमात्मा बन्नु सक्दो रहेछ त भने हामी पनि यो मेकानिजमलाई अलिकति बुझ्न नितान्त जरुरी छ। त्यो प्रयास गरौँ हामी, त्यो त्राटक गर्ने हामी प्रयास गरौँ हामी चाहिँ नि, र त्यो श्वासलाई यस्तो चलाउने कोसिस गरौँ कि त्यो श्वासलाई चाहिँ हामीले मध्य बिन्दुमा चाहिँ नि, बुद्ध पनि यसलाई मध्यम निकाय भनेर भन्नुहुन्छ, त्यो मध्य बिन्दुमा चाहिँ नि त्यो सम्पूर्ण प्राणलाई, श्वासलाई चाहिँ नि, नजरियालाई चाहिँ नि हामीले एउटा बिन्दुमा चाहिँ नि जोड्यो भनेदेखि चाहिँ नि अब त्योभन्दा शक्तिशाली संसारमा अर्को कुनै पनि शक्ति नै हुँदै हुँदैन। यसको हामी अभ्यास गरौँ। अहिले बिदा हौँ। सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम ओम।